नमस्कार, म निशान निष्कर्ष यति बेला मधुवन साहित्यिक प्रतिष्ठान नेपालको उपाध्यक्ष पदमा आबद्ध छु। मैले वाचन गर्ने कविताको शीर्षक हो बाडुल्किको मिसकल। किन देखिन्नन् आजभोलि तिमी भित्रको चञ्चलता, किन देखिन्नन् आजभोलि तिमी भित्रको चञ्चलता, पाइला नटेक्दै प्रभातले दैलोमा तिमी सुस्केरा हालेर पँधेरीमा बाँडी हिँड्थ्यौ चञ्चलताको चाल। तिमीले गाएपछि हो चराहरूले आफ्नो भाका उकल्ने, तिम्रै कोमल स्पर्शपछि हो शीतहरूले शालीनताको सङ्केत गर्ने, तिमीलाई हेरेपछि हो खोल्सीहरू खुसीले दौडने। तर किन देखिन्नन् आजभोलि तिमी भित्र चञ्चलता? सुनेको छु सिरानी मुनिबाट हराएको छ तिम्रो सुन्दर सपना। साइली दिदी बजेन है तिम्रो मोबाइलमा रिङटोन, साइली दिदी बजेन है तिम्रो मोबाइलमा रिङटोन। गर्नु थिएन भने तिमीलाई वास्ता, सम्झनु थिएन भने तिम्रो अङ्गालोको आत्मीयता, देखाउनु थिएन भने आफ्नो हुनुको कर्तव्य। किन पठायो आलेले यो फोन सेट र गरेन आजभोलि उसैले तिमीलाई फोन। बिर्सनले नसम्झनु नि सुरुमै, बिर्सनेले नसम्झनु नि सुरुमै। कसरी बिर्सियो होला उसले सँगै गोठालो जाँदाको बाटो, तिमीले नै रन्काएको रोइलाको रुन्को, तिमीले नै निकालिदिएको आँखाको कसिङ्गर, प्रेमको शीतल आँधीमा सँगै ओढेको सपनाको आँचल। यस्तो मान्छे कसरी बिरानो भयो र बज्न छोड्यो तिम्रो मोबाइलमा रिङटोन। कतै तिमी आफै गलत त होइनौ, कतै तिमी आफै गलत त होइनौ। उसले मायाले पठाएको चिनो बजारेर रिसको झोकमा फोन नलाग्ने भयो कि? तिमीले पनि सोच्नु पर्थ्यो आउनु अघि आवेगमा, दुःखको जेलो कसरी झेलिएको छ बेचेर जवानी अर्काको माटोमा तिम्रै खुसी खोज्नका लागि। पिन्जरामा परेपछि चराले त पाउँदैन आफ्नो सन्तानलाई भेट्न, पिन्जरामा परेपछि चराले पनि त पाउँदैन आफ्नो सन्तानलाई भेट्न। सुनेको छु मैले कम्पनी सार्ने बहानामा दिएपछि दलालले धोका बन्दीगृहको चिसो सिँढीबाट पठाइरहेको छ रे तिमीलाई बाडुल्किको मिसकल। आइपुगेन हो तिमी समक्ष बतासको बाटो हुँदै। साइली दिदी, साइली दिदी के गर्छौ अब रिसको झोकमा तिमीले गरेको निर्णय अनुरूप विवाह मण्डपमा बस्छौ कि निस्कन्छौ आलेको न्यायको खोजीमा? साइली दिदी के गर्छौ अब रिसको झोकमा तिमीले गरेको निर्णय अनुरूप विवाह मण्डपमा बस्छौ कि निस्कन्छौ आलेको न्यायको खोजीमा? धन्यवाद।